साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। मैले चाहिँ अस्ति चाहिँ यो जर्मनको यो बनाएको थिएँ, हेर्नुभयो, यो जर्मन अपर्च्युनिटी कार्ड भनेर होइन, अपर्च्युनिटी कार्ड जर्मनी भनेर है, यो भिडियो बनाएको थिएँ। यो भिडियो हेरेपछि धेरैजना त एउटा कन्फ्युजन भएको छ, जसको लागि चाहिँ मैले यो पार्ट 2 भिडियो बनाउँदैछु र यो अन्तिम भिडियो पनि हुन्छ है त। यो राम्रो सब बुझ्नु होला, आज म सब डिटेल भन्दैछु है त। र त्योभन्दा अगाडि मैले अस्ति पनि एउटा लिङ्क हालेको थिएँ, तपाईँहरूले हेर्नुभयो कि भएन हेर्नु भएन। मैले यो नेपाल टाइम्सको चाहिँ एउटा लिङ्क हालेको थिएँ है, त्यो लिङ्कमा चाहिँ एउटा भिडियो छ, त्यो भिडियो पनि हेर्नु होला है त। यसले चाहिँ जर्मनीको बारेमा भनेको छ, हेर्नु होला है। मैले आज पनि लिङ्कमा छोड्ने प्रयास गर्छु है त, नभए आज छोडेको छैन भने भोलि अस्तिकोमा चाहिँ छ, हेर्नु होला है त। साथीहरू अब हेर्नुहोस्, तपाईँहरूले चाहिँ के गरी एप्लिकेसन फर्म त्यो फिलअप गरेपछि चाहिँ तपाईँहरूले सबैले एउटा नोटिफिकेसन आएको छ, हेर्नु यसरी है। अब हेर्नु, यो भनेको चाहिँ के भने नि, जस्तै यो तपाईँले जुन फर्म फिलअप गर्नुभयो नि यहाँ हेर्नु त, यहाँ यो भनेको तपाईँले चेक गर्नुभएको आफ्नो इलिजिबिलिटी, तपाईँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न। जसले यो फर्म फिलअप गर्दाखेरि 6 आयो नि, त्यो मान्छे सबजना चाहिँ इलिजिबल हुन्छ है त। अब तपाईँले यो फर्म फिलअप गर्दाखेरि के के त्यहाँ भनेको सोधेको थियो, जस्तै तपाईँको सर्टिफिकेट बारेमा सोधेको थियो होला, अरू तपाईँको वर्क एक्सपिरियन्स बारेमा सोधेको थियो होला, तपाईँको इङ्ग्लिसको बारेमा सोधेको थियो, तपाईँको जर्मन भाषाको बारेमा सोधेको थियो, र अरू के के सोधेको थियो मैले पनि बिर्सेँ, त्यस्तै सोधेको थियो यहाँ फर्म फिलअप गर्दाखेरि। यहाँ जे जे सोधेको छ त्यो सबै तपाईँले डकुमेन्टहरू भेरिफाई गर्नुपर्ने छ र कसरी गर्ने यहाँ सिकाएको हुन्छ है त। अब यहाँ लेखेको छ हेर्नु है त, यहाँ एक दुईवटा कुरा हेर्नु, यहाँ हेर्नु त, you have enter all the required information and have already been redirected to our application assistant. यहाँ के भन्छ, within that you find information on things that you need to prepare for our Chancenkarte application. Okay, for example booking appointment within embassy. You always return to the application assistant by the following link. अब यहाँ मैले क्लिक गर्छु, यहाँ पुग्छु है त। है त, यहाँ हेर्नु है त। अब हेर्नु, तपाईँले चाहिँ यो डकुमेन्ट चाहिँ तपाईँले बुझाउनु पर्छ है त, यो डकुमेन्ट तपाईँले प्रिपेयर गर्नुपर्छ। अब के कसरी प्रिपेयर गर्ने सबै कुरा यहाँ भनिदिएकै छ है त, वान बाई वान भनिदिएको छ है त। यहाँ आउनु, रिकमेन्डेसन हेर्नु। अब हेर्नु, check acceptance of your vocational degree. अब हेर्नु, तपाईँहरूको हाम्रो भोकेसनल हाम्रो डिग्रीहरू के हुन्छ, इङ्ग्लिसमा लेखेको हुन्छ नि होइन। तपाईँ चाहे सिटिभिटी गर्नुहोस्, चाहे तपाईँको ब्याचलर होस्, चाहे तपाईँको मास्टर होस् होइन, इङ्ग्लिसमा हुन्छ। अब यसलाई चाहिँ हामीले यो इङ्ग्लिसलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ जर्मनीमा। यहाँ हेर्नु, यहाँ के छ, you have completed a vocational training of at least 2 years that is government recognized in your country, you obtain it. Okay, this is a great news. अनि यहाँ now, अब हेर्नु, now we need to make the German government believing this too. भन्न खोजेको, अब तपाईँको ल्याङ्ग्वेज त उसले बुझ्दैन जर्मन गभर्मेन्टले, त्यसैले चाहिँ उसलाई चाहिँ उसकै ल्याङ्ग्वेजमा तपाईँले त्यसलाई ट्रान्सलेट गर्नुपर्छ। तर है, यो ट्रान्सलेट कसले गर्छ? The Central Office for Foreign Education GAB recently launched a new portal giving you option to request an official statement on your vocational qualification online. बुझ्नुभयो कि भएन? यहाँ त अब तपाईँले त्यो इङ्ग्लिसमा हुन्छ, त्यो इङ्ग्लिसमा चाहिँ त्यो के गर्नुपर्ने हुन्छ, यो GAB यहाँ लेखेको छ होइन, ज्याब स्टेटमेन्ट अन फरेसनल भोकेसनल क्वालिफिकेसन हुन्छ नि, यसमा चाहिँ तपाईँले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। फर्स्ट स्टेप तपाईँको सर्टिफिकेटहरू यहाँ के के चाहिन्छ, अब यो ट्रान्सलेट गर्न के के चाहिन्छ यहाँ क्लिक गर्नु, हेर्नु यहाँ हेर्नु, यहाँ क्लिक गर्नुपर्ने छ। अब तपाईँले त्यहाँ के के चाहिन्छ डकुमेन्टहरू, ट्रान्सक्रिप्ट, डिप्लोमाको सर्टिफिकेटहरू के के चाहिन्छ, फोटो, तपाईँको आइडेन्टिटी कार्ड चाहिन्छ, चारवटा कुरा चाहिन्छ, बुझ्नुभयो। एउटा ट्रान्सक्रिप्ट, एउटा त्यो पास गरेको एउटा सर्टिफिकेट हुन्छ नि त्यो चाहिन्छ, र एउटा फोटो चाहिन्छ र आइडी चाहिन्छ। मैले अघि हेरेको थिएँ। ओके, अब हेर्नु, सो सेकेन्डमा प्रुफ अफ फाइनेन्सियल मिन्स। अब तपाईँ एक वर्षको लागि तपाईँ भिजा दिन्छ, तपाईँले त्यहाँ गएर जोब खोज्नुपर्ने हुन्छ। अब जोब खोज्दाखेरि तपाईँ खानु पऱ्यो, बस्नु पऱ्यो, त्यसको लागि तपाईँले के गर्नु पऱ्यो भने यति युरोको चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउनु पऱ्यो है। यो भनेको धेरै त होइन, लाग्यो 15 लाख रुपियाँ जस्तो लाग्छ मलाई, त्यो पनि हुँदैन, 15 लाख पनि हुँदैन, एकचोटि हेर्नु होला, त्यही पनि चेक गर्नु सक्नुहुन्छ तपाईँ। यहाँ युरो टु एनपिआरमा चेक गर्नुभयो भने कति छ यहाँ हेरौँ है त, कति छ, 12,334 हो क्या, 12,334, ए 15 लाख कट रहेछ, सरी, 17 लाख 54, 17.5 लाख चाहिन्छ। ओके, 17.5 लाख चाहिन्छ यो भनेको। ओके, एउटा हेर्नु त, अझै हेर्नु त, इन्टु ब्लक एकाउन्टमा एउटा एकाउन्ट बनाउनुपर्छ है। तपाईँले जर्मनी जाँदाखेरि चाहिँ जर्मनीमा पढ्ने मान्छेले एउटा ब्लक एकाउन्ट बनाउनुपर्छ। त्यो ब्लक एकाउन्टमा चाहिँ तपाईँले यति पैसा हाल्नुपर्ने हुन्छ।
12,234, यानि 17.5 लाख रुपियाँ हाल्नुपर्ने छ। यो ब्लक एकाउन्ट कसरी बनाउने, यो पछि म पछि कुनै भिडियो बनाउँला। यो ब्लक एकाउन्ट स्टुडेन्टले पनि बनाउनुपर्छ है त, ब्याङ्कले नै बनाउँछ जस्तो लाग्छ, त्यही पनि एकचोटि गएर बुझ्नुपर्छ तपाईँले है त। अनि यहाँ हेर्नु, यहाँ दिएको छ, यहाँ कसरी यहाँ भनिदिएको छ, यो एकाउन्ट यहाँ बनाउनुपर्छ हेर्नु त, यो ब्लक एकाउन्ट यहाँ यो बनाउनुपर्छ, यहाँ लिङ्क छ, यहाँ गएर तपाईँले क्लिक गर्नुपर्छ, पुग्नुहुन्छ हो। अब त्यस्तै अर्को हेर्नु, अब इन्सुरेन्स चाहिन्छ, तपाईँले त्यहाँ जान इन्सुरेन्स चाहियो नि, के तपाईँ बिरामी पर्नुभयो भने तपाईँले कसले बियर गर्छ। अब यो इन्सुरेन्सको हेर्नु त, यो इन्सुरेन्स तपाईँले लिनुपर्छ, हेल्थ इन्सुरेन्स फ्रम फिन्टिभा भन्ने छ है, यो इन्सुरेन्स चाहिन्छ तपाईँलाई। यो इन्सुरेन्स किन्दाखेरि तपाईँलाई कति पर्नेछ, 69 युरो पर मन्थ, यानि 69 इन्टु 12 गर्नुभयो भने कति हुन्छ, 69 इन्टु 12 गऱ्यो भने 1000 भनेपछि कति भयो, एक महिनाको 69 भनेको कति भयो, अब हेर्नुपर्छ यहाँ हेरौँ, 69 एक महिनाको 69 होइन, 69 भनेपछि एक महिनाको 9,812 रुपियाँ पऱ्यो भने इन्टु 12, किनभने तपाईँ त्यहाँ 12 महिना बस्नुहुन्छ नि त होइन। अब हेर्नु, प्रुभ यो वर्क एक्सपिरियन्स, तपाईँले भन्नु त्यहाँ अस्ति यहाँ फर्म फिलअप गर्दाखेरि तपाईँले त भन्नुपर्छ नि, तपाईँको 2 वर्षको, 3 वर्षको, 4 वर्ष, कति वर्षको एक्सपिरियन्स छ त्यो प्रुभ गर्नु पऱ्यो। हेर्नु, यो work experience can bring you point on some, यो work experience can bring you point on Chancenkarte. Proof of professional experience can usually provided by letter from your current or former employer. भन्नुभयो, यो चाहिन्छ अरे। अनि हेर्नु, this letter should include detail of your position. त्यो लेटर कस्तो हुनुपर्छ, त्यो डिटेल, त्यो लेटरभित्र include detail of your position भनेको कुन पोजिसनमा तपाईँ काम गर्नुहुन्छ, त्यो job you have held and length of the time you have been employed, कस्तो खाले काम गर्नुहुन्छ र कति टाइम भयो त्यहाँ बसेको, त्यो काम गरेको है। It is important that letter contain all the information in order to be successful consider in your opportunity card application भनेको। ओके, अनि यहाँ टेम्प्लेट पनि छ, टेम्प्लेट यहाँ डाउनलोड गर्नु सक्नुहुन्छ, त्यही टेम्प्लेटलाई चाहिँ तपाईँ दिन सक्नुहुन्छ आफ्नो कम्पनीमा, अनि कम्पनीको छाप साप लाउने, सिग्नेचर लाउने गरेर गर्दा हुन्छ। अनि अर्को स्टेप भनेको एप्लाई बाई एम्बेसी। अब मैले हेर्नु, मैले के गरेँ भने अस्ति एउटा गल्ती के गरेँ भने मैले चेक गर्नलाई युएई लेखिदिएको थिएँ कि यहाँ है, तपाईँले चाहिँ जुन देशमा हो त्यही देश लेख्नुपर्छ। अब यसले चाहिँ के लेखेको भने युएसए, किनभने मैले त्यहाँ युएई हालेको थिएँ यहाँ, त्यसैले यसले चेक गर्छ। अब यसले चेक के भनौँ भने त्यही युएईको डकुमेन्ट बुझाउनुपर्छ, मैले एम्बेसीमा गएर बुझाउनुपर्छ होइन, किनभने मैले युएई हालेँ, तपाईँले नेपाल हालेको यहाँ नेपालै आउँथ्यो, तपाईँले जुन देशको हालेको त्यही देशको आउँछ है त। त्यहाँ गएर चाहिँ तपाईँले अनलाइन चाहिँ डेट लिनुपर्छ। अनि सायद तर नेपालमा चाहिँ नि एम्बेसी होइन, तपाईँले भिएफएसको डेट लिनुपर्छ जस्तो लाग्छ। एकचोटि नेपाल हाल्नुभयो भने सायद भिएफएस जस्तो आउँछ जस्तो लाग्छ, किनभने जर्मनको मलाई थाहा छ, फ्रान्सको जर्मनको भिएफएस आउँछ, किनभने फ्रान्स त म गइसकेको मान्छे होइन, फ्रान्सको मैले भिएफएसबाट गएको हो, तर एम्बेसी पनि छ, फ्रान्स एम्बेसी पनि छ, तर यहाँको एम्बेसीले हेर्दैन। इभन जर्मनी पनि मलाई थाहा छैन, तर जर्मनीको पनि भिएफएस जस्तो लाग्छ, तर not sure, एकचोटि चेक गर्नुपर्छ। केही छैन भने पनि यो एम्बेसीमा गएर तपाईँले सक्नुहुन्छ। ओके, यो भयो। अब हेर्नु, यो सबै तपाईँले डकुमेन्टहरू तयार पार्नुपर्ने हुन्छ। ओके, अनि तपाईँले चाहिँ के गर्नुपर्छ, यो सबै माथिको डकुमेन्ट तयार पारेपछि तपाईँले चाहिँ अनलाइन इन्टरभ्यू लिनुपर्छ। पहिला यो तपाईँको देशको अनुसार आउँछ है, अनलाइन यो डेट लिनुहुन्छ है, अनलाइन डेट लिएपछि चाहिँ अनि त्यो दिन तपाईँले गएर सबै माथिको डकुमेन्टहरू सब्मिट गर्नुहुन्छ। अथवा यसमै हुन्छ, अनलाइन गर्दाखेरि तपाईँले यिनै सोध्छ होला सायद कि अपलोड डकुमेन्टहरू अपलोड गर्ने ठाउँ आउँछ होला, तपाईँले डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ है त। यहाँ हामीले यहाँ एम्बेसीकोमा चाहिँ गएको छैन कि एम्बेसीमा तपाईँले डेट लिएर डकुमेन्ट बुझाउनु पर्ने हुन्छ भिएफएस जसरी, कि तपाईँले अनलाइनै अपलोड गर्नुपर्ने हुन्छ, जस्तै न्युजिल्यान्डको गर्छ नि, न्युजिल्यान्डको प्रायः सबै अनलाइन हुन्छ नि, त्यस्तो पनि हुनसक्छ है त। त्यो हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। ओके, सो साथीहरू यही हो है त। तपाईँले याद गर्नु होला, तपाईँले जे हाल्नुहुन्छ यहाँ त्यही तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ। अझै एउटा कुरा बाँकी रह्यो इङ्ग्लिसको है त। इङ्ग्लिसको तपाईँले जर्मनको B1 र इङ्ग्लिसको अब कति B1 B2 तपाईँले A2 कति हाल्नुभएको छ त्यो तपाईँले सायद भेरिफाई गर्नुपर्छ यहाँ, तर भनेको छैन है। त्यसैले अहिले तपाईँले चाहिँ नगरे पनि हुन्छ इङ्ग्लिसको चाहिँ, अहिले यहाँ केही पनि भनेको छैन, मैले यहाँ हेरेँ इङ्ग्लिसको कुरा गरेको छैन होइन। अब इङ्ग्लिस कसरी भेरिफाई गर्ने, इङ्ग्लिसको कुन स्कोर हाल्ने, तर एटलिस्ट तपाईँले B1 German चाहिँ हुनुपर्छ तपाईँले, अथवा तपाईँले चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त जुनै पनि इन्स्टिट्युटमा गएर B1 pass भएको सर्टिफिकेट हाल्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। नभए एकचोटि त्यहाँ गएर बुझ्नैपर्छ, यो एम्बेसीमा गएर बुझ्नुपर्छ एकचोटि तपाईँले जर्मन भाषाको चाहिँ कस्तो खाले सर्टिफिकेट चाहिन्छ भनेर है त। है।
विश्व भाषा पनि छ, सायद विश्व भाषाको दिनुपर्ने जस्तो लाग्छ। नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट पढ्दाखेरि चाहिँ दिनुपर्ने जस्तो लाग्छ मलाई। एउटा जस्तै विश्व भाषा क्याम्पस सायद यो यहाँ प्रदर्शनी मार्गमा छ, त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ है, त्यसको सायद भ्यालिडिटी हुन्छ जस्तो लाग्छ मलाई। सो यही हो साथीहरू, तपाईँहरूले चाहिँ यो डकुमेन्टहरू तयार पार्ने अनि इन्टरभ्यू लिने, that's it, त्योभन्दा बेसी छैन। इन्टरभ्यूको पैसा लाग्छ, कति डेटको पैसा लाग्छ है, त्यो गर्नु होला। सो मैले यो लास्ट भिडियो बनाएको, I hope तपाईँलाई चाहिँ अलिकति भए पनि क्लियर भयो होला। र सबै कुरा यहाँ लेखिदिएको छ है, जस्तो भोकेसनल डिग्री कहाँबाट सर्टिफाई गर्ने यहाँ दिएको छ लिङ्क, प्रुफ अफ फाइनेन्सियल कहाँबाट गर्ने, प्रुफ अफ फाइनेन्सियल मिन्स होइन कसरी गर्ने, sorry proof of financial means तपाईँले कहाँ हाल्नुपर्ने छ, यो एकाउन्टमा हाल्नुपर्ने छ। तपाईँको कुनै पनि एकाउन्ट बनाउनुहुन्छ यहाँ, तपाईँले चाहिँ के गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले एउटा एकाउन्ट बनाउनुहुन्छ अनि त्यो एकाउन्टमा चाहिँ यहाँको ब्याङ्कबाट ट्रान्सफर गर्नुहुन्छ, त्यो कुरा है त। अनि getting Germany job in Germany, अब यो त भयो पछिको कुरा हो है। अब यहाँ के अघि मैले भने नि, यो के तपाईँले पार्ट टाइम जब पाउनुभयो भने तपाईँले चाहिँ त्यो गर्नुभयो भने यहाँ फाइनेन्सियल रिसोर्समा कम देखाउँदा पनि हुन्छ है। के तपाईँले पार्ट टाइम जब पाउनुभयो भने यो फाइनेन्सियल रिसोर्स छ नि यसलाई कम देखाउँदा पनि हुन्छ, किनभने यसले तपाईँलाई कभर गर्छ। सो साथीहरू, आज मलाई यही देखाउनु थियो तपाईँलाई। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।